मुद्दा नबनाओस् भन्ने हामी चाहन्छौँ। र विशेष गरेर अब हामी क्षेत्रीय स्तरमा आउँदाखेरि यहाँको राजनीतिमाथि त कुरा गर्नै पर्यो। आज एक प्रकारको अहिले पनि एउटा अन्योल व्याप्त नै छ पहाडभरि। 12 फरवरीमा हामीले एउटा प्रक्रिया सुरु गऱ्यौँ। त्योभन्दा अगाडि पनि जनआन्दोलन पार्टी, सिपिआरएम, जिएनएलएफकाहरू हामी एउटा अनौपचारिक ढङ्गले बसेका थियौँ। र त्यति बेला नै सिपिआरएमका साथीहरूले यो 12 तारिकको एउटा सर्वदलीय बैठक गर्ने, एउटा कन्सेन्सस उम्मेदवारको बारेमा चर्चा गर्ने कुरा भएको थियो। 12 तारिकको लगत्तै पछि हामीले 19 तारिक पनि कुरा गऱ्यौँ कालेबुङमा जनआन्दोलन पार्टीले एउटा सभा डाकेर, र विशेष रूपमा त्यहाँ गणतन्त्रको चर्चा भयो। तर हामीले एउटा कुरा के पनि देख्दैछौँ भने यसको पछि हिजो अस्ति भर्खर पनि गल्फबाट ऋषिका छेत्रीले गरेको आह्वानमा सिलगढीमा पनि बैठक भयो। र हामी जनआन्दोलन पार्टीलाई चाहिँ अहिले पनि के लागिरहेको छ भने कतै हामी मूल मुद्दा र वास्तविक राजनीतिदेखि अलिकति बाहिर बसेर झन्डै थ्योरिटिकल थ्योरिटिकल कुरा त भइरहेको छैन। किनभने यति बेला गणतन्त्र सँगसँगै गणतन्त्र कति बेला सुरक्षित रहन्छ त भन्दाखेरि गणतन्त्र त्यति बेला सुरक्षित रहन्छ जति बेला हामीले ठिक ठाउँमा गणतन्त्र कहाँ सुरक्षा गर्नुपर्छ, गणतन्त्र माथि कुनै खतरा छ भने त्यो खतराको निवारणको लागि आवाज कहाँनिर उठाउनुपर्छ, त्यो आवाज उठाउने ठाउँ। अब 2019मा चुनाव आउँदैछ। यो 2019को चुनावमा सब दल मिलेर एउटा कन्सेन्सस क्यान्डिडेट हामी दिन सक्छौँ कि सक्दैनौँ पहाडबाट, जसले चाहिँ डल्लै पहाड बोक्न सकोस्, तराई डुवर्स बोक्न सकोस्, त्यति मात्रै नभएर सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खाहरू जुन परिचयको समस्याले पीडित छन् त्यो समस्याको निवारणको लागि काम गर्न सकोस्। यो प्रयास हाम्रो 12 तारिक फरवरीदेखि सुरु भएको हो। त आज हामी यो प्रेस कन्फरेन्स डाकेर के भन्न चाहन्छौँ भने सायद हुनसक्छ 3-4 दिन बादमा मोडल कोड अफ कन्डक्ट लाग्नुभन्दा अघि हामी फेरि एकचोटि सभा बोलाउन सक्छौँ। त्यति बेला क्याटेगोरिकल्ली एकदम स्पेसिफिकल्ली हाम्रो उम्मेदवार को हुन्छ त्यसमाथि हामी बात मार्न सक्छौँ। तर त्योभन्दा अगाडि हामी राजनीति गर्ने दलदेखि बाहिर गैर राजनैतिक सङ्घ संस्थाहरू छन्, आम जनता छन् जो सिधै राजनीतिसँग जोडिएका छैनन्, तर जो चिन्तित छन् अनि जो चाहन्छन् कि यसपालि चाहिँ उनीहरूको आकाङ्क्षालाई बोक्नु सक्ने ठाउँमा सबल व्यक्ति जाओस् भन्ने चाहन्छन्, ती जम्मैलाई आज यो प्रेस कन्फरेन्स मार्फत हामी आह्वान गर्छौँ। तपाईँहरू जनआन्दोलन पार्टीको अफिसमा आएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले आफ्नो आफ्नो सुझाव पठाइदिनुहोस्। राजनैतिक दलले काम गर्दा अलिकति ढिलो भएको कारण यो पनि हुनसक्छ कि सायद हामी हाम्रो दलभित्रकै एउटा परिधिभित्र बाँधिएर बसेकोले गर्दाखेरि उन्मुक्त विचार राख्न नसकिरहेका छन् कि हरेक दलले। र आम जनताबाट यो कुरा आओस्, बुद्धिजीवीबाट यो कुराहरू आओस्, गैर राजनीतिक सङ्गठनबाट यो कुरा आओस्, तपाईँहरूको के छ सुझाव, को भयो भने चाहिँ या कसलाई समर्थन गर्दाखेरि चाहिँ हामी यो मुद्दालाई सही रूपले लिएर अगाडि जान सक्छौँ र आउँदै गरेको यो महत्त्वपूर्ण जुन चाहिँ चुनाव छ, यो चुनाव फेरि एकचोटि हामी खेर फालिहाल्ने अवस्थामा छैनौँ। अहिले यो चुनाव पहिलाको जस्तो चुनाव छैन। यो चुनावमा हाम्रो अस्तित्व अड्किएको छ। यो चुनावले निर्णय गर्छ हामी यहाँ रहन्छौँ कि रहँदैनौँ, या हाम्रो जुन चाहिँ 100 वर्षभन्दा पुरानो आकाङ्क्षा जुन छ त्यो आकाङ्क्षा सही दिशातिर अघि बढ्छ कि बढ्दैन भन्ने कुराको चाहिँ एकदमै सही पहिचान दिने ठाउँ चाहिँ यो चुनाव हो। र त्यसले गर्दाखेरि जनआन्दोलन पार्टी खुल्ला छ। जनआन्दोलन पार्टीले त्यसै कारण सुरुमा आफूले अलग्गै एउटा प्रयास सुरु गरिसकेको भए पनि जब सर्वदलीय साथीहरू आए, हामी एक्लै हिँडेर काम गर्दै थियौँ, हामी एक्लै राष्ट्रिय दलहरूलाई भेट्दै थियौँ, तर जब यो विचार आयो, यो विचार आउँदा मोर the merrier, जति धेर भयो एक ठाउँमा आएर त्यति राम्रो भनेर हामीले सहर्ष स्वीकार गरेर यो बाटोमा हामी अगाडि आयौँ। तर जनआन्दोलन पार्टी एकदमै खुल्ला छ। आज पनि हामी भन्छौँ आम जनता र यो गैर राजनीतिक सङ्घ संस्थाले यो व्यक्ति उपयुक्त हुन्छ या यो दलको यो व्यक्तिले यसलाई अगाडि लिएर जान सक्छ या त्यहाँदेखि बाहिर उनीहरूको कुनै सुझाव छ भने पनि त्यो सुझावलाई चाहिँ चाँडोभन्दा चाँडो, किनभने अब हप्ता दिन पनि नलाग्ला जब moral code of conduct implement हुन्छ। पहाड एकदमै पछौटे ढिलो भइसकेको छ। यति बेला हामी देख्दैछौँ एक प्रकारको ध्रुवीकरण सुरु भइसकेको छ। त्यो ध्रुवीकरणमा हामी देख्छौँ, हिजो कि अस्ति मात्रै आहलुवालिया पनि आएर सिलगढीमा भाषण गरे। बीजेपी आफ्नो पुरा प्रयासमा छ। उनीहरू यति बेला थप जोससँग उत्रेको छ, किनभने भर्खरै पाकिस्तानको घटना घट्यो। अनि त्यो पाकिस्तानमा पसेर जुन चाहिँ पाइलटहरूले आफ्नो ज्यानलाई जोखिममा हालेर त्यो काण्ड गरे, त्यो चाहिँ सरकारले आफैले गरेको जस्तो देखाएर एउटा नयाँ जोससँग उनीहरू पस्दैछन्। राष्ट्रिय सुरक्षा आफ्नो ठाउँमा छ, हामी पनि त्यसमा समर्पित छौँ। तर क्षेत्रीय इन्ट्रेस्टको कुरा, जातीय अस्तित्वको कुरा त्यो आफ्नो ठाउँमा छ, त्यो हामीभन्दा राम्रो अरू कसैले लान सक्दैन। क्षेत्रीय व्यक्तिहरू नै मिलेर, क्षेत्रीय दलहरू मिलेर नै यसलाई अगाडि लिएर जानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।